प्रकाश भुजेल जो आफूलाई महान अनि प्रख्यात धर्मगुरु ठान्छन्, जस्तो सुकै रोग पनि झारफुक गरेर निको पार्छु भन्दै प्रचारबाजी गरेका उनले आफूलाई भाइरल बनाउन के के गरेनन्। काम भन्दा बढी सामाजिक सञ्जालमा सक्रिय उनको ठगी धन्दाबाट धेरै ठगिएका थिए। अन्धविश्वासको खेती गर्दै उनले धेरैलाई आफ्नो जालमा फसाउँदै लुटे। त्यही धन्दाबाट उनले अकुत सम्पत्ति आर्जन गरेका छन्। बिरामी निको पार्छु भन्दै दैनिक सयौंलाई झारफुक गर्दै बिरामी र रोगीबाट मोटै रकम असुल्थे उनले। अन्धविश्वासको व्यापार गरेर आर्जन गरेको धनबाट महँगो घर र गाडी जोडेका थिए झाँक्री प्रकाश भुजेलले। तर अहिले उनले ठगी धन्दाबाट जोडेको गाडीबाट निर्दोष दुईजनाको ज्यान नै लिएका छन्। उनको गाडीले ठक्कर दिएका दुवैजनाको मृत्यु भएको छ। उनको व्यवहारमा अन्धविश्वास र लापरवाही विगतदेखि नै थियो। गाडी चलाउँदा भुजेलले यति लापरवाही गर्थे कि उनले एक हातले स्टेरिङ र अर्को हातले मोबाइल समातेर लाइभ नै गर्थे। स्पिड पनि तीव्र हुन्थ्यो। आफूलाई धर्म गुरुका रूपमा चिनाउने झाँक्री प्रकाश भुजेल अहिले भने प्रहरीको खोरमा छन्। बुधबार भुजेल आफ्नो निवासबाट निस्किएका थिए। कागेश्वरी मनोहरा थली बस्ने उनी साखुतिर लागेका थिए। बा 19 प 2695 नम्बरको ल्यान्ड क्रुजरमा दुईजना उनका साथीहरू पनि थिए। उनी चालकको सिटमा बसे। एक हातले स्टेरिङ र अर्को हातले मोबाइल समाते। गाडी चलाउँदै भिडियो बनाउँदै हुर्किए। गाडीको स्पिड तीव्र थियो, तर उनको ध्यान सडकमा भन्दा भिडियोमा थियो। गाडी कागेश्वरी मनोहरा नगरपालिका क्रस भएर शङ्खरापुर नगरपालिका प्रवेश गर्यो। सीमा छुट्याउने महादेव खोला पुल क्रस भएर इन्द्रायणी पुग्दा अगाडिबाट आयो एक मोटरसाइकल। बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकल आफ्नै लेनमा थियो। स्थानीयका अनुसार भुजेलको गाडी लेन मिचेर दायाँतर्फ थियो। मोटरसाइकल नजिक आइसकेको थियो, तर भुजेलले आफ्नो लेनमा गाडी ल्याउन नसकेर ठक्कर दिए। तीव्र गतिमा गुडेको गाडीले मोटरसाइकल ठक्कर दिएपछि हुत्तिएर बायाँपट्टि किनाराको घरमा ठोकियो। गाडीले हानेपछि मोटरसाइकल 15 मिटर पर उछिटियो। मोटरसाइकलमा सवार कागेश्वरी मनोहरा 2 का 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी भुइँमा बजारिए। भुजेलले एक हातले चलाएको मोबाइल उछिटियो। घटनापछि भागेका भुजेलले बुधबार साँझ भाइ नाता पर्ने दीपक भुजेलको फेसबुक मार्फत लाइभमा आउँदै स्वीकार पनि गरेका थिए। घटनापछि भागेका भुजेल पक्राउ पनि परिसकेका छन्। ठक्करबाट मोटरसाइकलमा सवार नगरकोटी दम्पति गम्भीर घाइते भएका थिए। स्थानीय अस्पतालमा उपचारपछि धापासी स्थित ग्रान्डी अस्पताल लगियो। त्यही दुवैको निधन भयो। अस्पतालले सानो मायाको पेटमा गर्भ रहेको बताएको थियो। यसरी भुजेलको लापरवाहीले नगरकोटी दम्पति र पेटको बच्चाको ज्यान गयो। अहिले प्रकाश भुजेल प्रहरी हिरासतमा छन्। प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। भुजेलमाथि कडाभन्दा कडा सजाय हुनुपर्ने मृतकका आफन्तले माग गर्दै आएका छन्।